सबैलाई आजको कार्यक्रममा स्वागत छ। आज चाहिँ हामीले अलिकति धन्यवादको भाव हामीसँग हुन जरुरी छ भन्ने कुरा, त्यसलाई ग्रेटिच्युड भन्छ नि, एटिच्युड अफ ग्रेटिच्युड भन्ने शब्द चाहिँ एकदम पपुलर छ इङ्ग्लिसमा भन्दाखेरि। एटिच्युड अफ ग्रेटिच्युड भन्नाले हामी ग्रेटफुल हुनुपर्छ। हामीसँग जे छ, जे छ भन्नाले भौतिक रूपमा जे छ, हाम्रो स्वास्थ्यको अवस्था जे छ, आज हामी जहाँ जस्तो छौँ त्यो हुनुमा चाहिँ हामीले धन्यवादको भाव मनमा हुन जरुरी छ। त्यो धन्यवाद मनमा नै मात्र पनि व्यक्त गर्न सकिन्छ, त्यो धन्यवाद व्यक्तिलाई गएर पनि दिन सकिन्छ। यो चलन त छ, सबैलाई हामी thank you thank you भन्छौँ नि, त्यो thank you भन्ने हो खास। Thank you भन्ने शब्द यो भन्न सजिलो चाहिँ छैन रहेछ। तपाईँ हामीलाई प्रायः जसो चाहिँ टेक ग्रान्टेड भन्ने किसिमले यो त मेरो अधिकारको कुरा हो, उहाँहरूले मलाई गर्नु नै पर्थ्यो भनेर अरूले गरेको प्रति हामीलाई कति पनि धन्यवादको भाव नआउनु, त्यो चाहिँ हाम्रो अहङ्कारको चिन्ह हुँदो रहेछ। त्यसले हामीलाई आनन्द दिँदैन। त्यसैले तपाईँ हामीसँग एउटा गुण यस्तो हुनुपर्ने रहेछ कि हामीले अहिले मसँग जे छ, म जे छु जस्तो छु, त्यो अवस्थामा पुग्नको निमित्त जसले सहयोग गर्नुभएको छ उहाँहरूप्रति हामीलाई धन्यवादको भाव मनमा हुनुपर्छ। त्यो भावना मनमा भयो भने तुरन्तै हामीलाई आनन्द आउँदो रहेछ कि। यो चाहिँ प्र्याक्टिस ओरिएन्टेड कुरा है। प्र्याक्टिस ओरिएन्टेड भनेको व्यवहारिक रूपमा महसुस गर्न सकिने, अनुभव गर्न सकिने कुरा। अब यसरी भन्दाखेरि तपाईँ हामी के विचार गर्न सक्छौँ भने सबभन्दा पहिला हामी को प्रति आभार हुनुपर्छ, कृतज्ञता को प्रति ज्ञापन गर्नुपर्छ भन्ने मनमा आउँछ होला र उत्तर पनि तपाईँ हामी सिधै आउँछ होला। सबभन्दा पहिला म छु किनकि आमा र बुवा हुनुहुन्छ। आमा र बुवाको कारणले नै हामीले यो जीवन पाएको हो नि त। अहिलेको जुन जीवन हामीले पाएको भनेको आमा र बुवाको चाहिँ योगदान हो, कृपा हो। उहाँहरूले स्वीकार गरेर हामीलाई एक्सेप्ट गर्नुभएको हुनाले हामी यो जीवनमा छौँ। उहाँहरूले एक्सेप्ट गरेको मात्र होइन, अब आमाको गुण हिसाब गरेरै गर्नु नसकिने, आमालाई चाहिँ धन्यवाद दिएर दिनै सकिँदैन भन्छ। जीवनभरि हामीले आमा बुवा भनेको हाम्रो काँधमा लिएर आमा बुवालाई तीर्थयात्रा गराइदिउँ, खुवायौँ होइन, उहाँहरूलाई पिलायौँ, घुमाइदियौँ, रोग लाग्यो भने स्याहार सुसार गऱ्यौँ, यी सारा चिज गर्दाखेरिमा पनि आमा बुवाको गुण चाहिँ तिर्न सकिँदैन भन्छ। त्यसैले जो आमा बुवाप्रति पनि कृतज्ञताको भाव ल्याउन सक्दैन, आमा बुवालाई धन्यवाद दिन सक्दैन, त्यस्तो मान्छेहरूले कसैलाई पनि राम्रो गरेको चाहिँ मा राम्रो गरेको भनेर भन्नै सकिँदैन भन्छ। त्यसैले प्रथम हाम्रो जीवनमा गुरु भनेर भन्ने भनेकै आमा र बुवा हो। त्यसैले धन्यवाद दिँदाखेरि सबभन्दा पहिला आमा र बुवालाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ। त्यो पछि कसको आउँछ भन्दाखेरि हाम्रो जीवनमा सहज बनाइदिने त जति पनि परिवारजनहरू हुन्छ, टोलमा भएका छरछिमेकहरू, इष्टमित्रहरू, यस्तो हुँदो रहेछ कि हामी जहाँ बसेका छौँ त्यहाँ सेफली बस्न सकेको कारण भनेको त्यो कम्युनिटी भएर हो क्या, सोसाइटी भएर। जुन चाहिँ पुरानो बस्तीहरूमा तपाईँहरू ख्याल गर्नुहोस्, पुरानो बस्तीमा बसेको मान्छेहरू यति सेफ हुन्छ कि त्यो टोलभरिको मानिसहरूले नै एक किसिमले सपोर्ट गरेर हुन्छ कि जानी नजानी। अब यो नयाँ नयाँ बनेको घर वरिपरि बस्दाखेरि हामीलाई अलिकति अस्थायी, अलिकति असुरक्षित महसुस हुन्छ कि को आएर चोर्ने हो, को आएर यहाँ डिस्टर्ब गर्ने हो भन्ने जस्तो हुन्छ।
तर पुरानो बस्तीमा बसेको मान्छेहरूलाई के हुन्छ भनेको वरिपरिका मानिसहरू भइसकेपछि घरमा चुकुल पनि नलाए पनि ताला पनि नलाए पनि सेफ हुन्छ कि। टोलमा बसेको मान्छेहरूलाई त्यस्तो हुन्छ, जो चाहिँ पुरानो टोलमा भनौँ न। त्यसको मतलब के हो भने हामी जहाँ बसेका छौँ त्यहाँ वरिपरिकोहरूले जानी नजानी हामीलाई सपोर्ट गरिरहेको हुन्छ, हामीलाई हेल्प गरिरहेको हुन्छ। त्यसपछि हामीलाई स्कुलमा पढाउने टिचरहरूदेखि लिएर गुरुहरू जसले हामीलाई भाषा सिकाउने, व्यवहार गर्न सिकाउने, हामीलाई स्किल सिकाइदिने, यी सबैहरूप्रति पनि भित्रबाट एउटा धन्यवाद, तपाईँहरूको कारणले मैले यहाँसम्म पुग्न सकेँ, यति सिप सिक्न सकेँ, कमाउने हुन सकेँ, काम आउने हुन सकेँ भनेर हामीले चाहिँ धन्यवादको भाव आउनु जरुरी हुन्छ। हामी नेगेटिभतिर प्रायः दिमाग जान्छ क्या हाम्रो, मसँग यो छैन, म यस्तो छैन भनेर कमजोरीतिर मात्रै ध्यान हाम्रो जान्छ र त्यसरी जाँदाखेरि के हुन्छ भने हामी जहिले पनि दुःखी भइरहेको हुन्छ। त्यसैले सुखी हुनलाई अथवा आनन्दको अनुभूति गर्नलाई एउटा गुण हामीसँग हुनुपर्ने विषयमा आज कुरा गरेको, त्यो भनेको हो एटिच्युड अफ ग्रेटिच्युड। यो विषयमा विभिन्न फिलोसोफरहरूदेखि लिएर रिलिजियस स्पिरिचुअल मास्टर्सहरूदेखि लिएर स्पिरिचुअल यो मेडिसिनमा हिलर्सहरू, साइकोलोजिस्टहरूदेखि लिएर सबले यसलाई प्रयोग गरेको छ। के प्रयोग गरेको भने यो एटिच्युड अफ ग्रेटिच्युड डेभलप गर्यो भने मान्छे तुरुन्तै खुसी हुँदो रहेछ। ह्याप्पिनेस भनेको त भनेको मतलब के हो भने धन्यवाद दिने क्या। अब जस्तै हामी यहाँ अहिले वर्किङ आवरमा मेडिटेसन गर्न पाइरहेछौँ भने हस्पिटललाई धन्यवाद दिनुपर्छ, ठाउँ उपलब्ध गराइदिनु भयो। अहिले काम छोडेर ध्यान बस्न आए पनि उहाँहरूले बसै हुन्छ भनेर पर्मिसन दिनुभयो भनेपछि हामीलाई त उहाँहरूले केही न केही एउटा सहज वातावरण बनाइदियो, त्यसैले धन्यवाद दिनुपर्ने हुन्छ। जानी नजानी तपाईँहरू मेडिटेसनमा बस्न आएपछि म तपाईँहरूलाई धन्यवाद दिनुपर्ने हुन्छ, किनभने तपाईँहरू आउनुभयो र मेडिटेसन प्रोग्राम हुन लाग्छ। सायद तपाईँहरूलाई पनि मनमा धन्यवादको भाव म प्रति आउला कि मैले पनि ध्यान बस्ने वातावरण बनाइदिइरहेको छु, म पनि ध्यान राख्छु। ध्यान बस्दा बस्दै हामीलाई यहाँ चिया खुवाउन आउनेहरू आउनुहुन्छ, हामीलाई केही खाजाको व्यवस्था गर्नुहुन्छ, उहाँहरू व्यवस्थापन गर्नेहरूलाई पनि हामी धन्यवाद दिनुपर्ने हुन्छ। यसरी हेर्दै गयो भने त हामीले धन्यवाद दिनु नपर्ने को पनि छैन जस्तो हुन्छ है। हामीले हावालाई धन्यवाद दिनु पर्दैन, अक्सिजन हामीले लिएर श्वास हाम्रो चलिरहेछ, हामी जीवित भइरहेछ। पानी खुवाउन पाइरहेछ, पानीले पनि हाम्रो जीवन चलिरहेछ। हरेक बिहान चाहिँ एकचोटि भुइँमा ढोग्न लागेको छ क्या यो भुइँ भनेको पृथ्वी, आफू जहाँ बसेको त्यो ठाउँमा ढोग्न लागेको छ, किनभने उसले हामीलाई जिउने ठाउँ दिएको छ होइन। आफ्नो घर भैरवा, प्रदेश 5, नेपाल, पृथ्वी हुँदै हुँदै विश्व ब्रह्माण्डलाई यसको सानो एउटा टुक्राको रूपमा हेरेर यो क्षणमा मलाई जिउनको लागि, बस्नको लागि, खानको लागि, पिउनको लागि खाने चिज केही तयार भएर आउँछ भने त्यो खुवाउने मान्छेलाई धन्यवाद दिनुपर्छ, त्यो खुवाउने चिज बनाउने मान्छेलाई धन्यवाद दिनुपर्छ, त्यो खुवाउने चिज उब्जाउ गर्ने मान्छेलाई धन्यवाद दिनुपर्छ, त्यो खुवाउने चिज ल्याउने व्यापारी जो व्यवसाय गर्नेहरूलाई धन्यवाद दिनुपर्छ। हामीले हेर्दाखेरि कस्तो सिम्पल जस्तो लाग्छ कि मैले चाहिँ ल 25 रुपियाँ तिरेँ एउटा साग चाहिँ किनेँ भन्ने जस्तो हुन्छ, तर त्यो साग एउटा उत्पादन गर्नुको लागि एकजना किसानले कति दिन मेहनत गरेको हुन्छ, त्यसमा पानी मलजल, उसले जुन मेहनत गरेको त्यो 25 रुपियाँ त कमै हो क्या। त्यसैले हामीले पैसा तिरेर लियो भन्दैमा सकिँदैन, हामीले धन्यवाद दिनुपर्छ कि यति मेहनत गरेर उब्जाउ गरेको त्यो मैले खाएर म शरीर पोषित हुन्छु र म स्वस्थ हुन्छु। यसरी हामीले कोही पनि चिज, कुनै पनि वस्तु, यो मेजलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ। दत्तात्रेय भन्ने गुरु, जसलाई महादेव होइन ब्रह्मा विष्णु यो शिव तिनजनाको एउटा रूप भन्छ क्या, उहाँको हजारौँ गुरुहरू छ अरे। कसरी उहाँको गुरु भयो भन्दाखेरि जो देखे पनि उहाँलाई गुरु भन्नुहुन्थ्यो अरे क्या। मेचमा बस्यो भने मेच पनि गुरु, किनभने मेचको सहनशीलता कति छ, बसे पनि उसले हामीलाई जाऊ भनेको छैन। तपाईँ हाम्रो माथि कोही बस्न आयो भने हाम्रो रिस उठ्छ नि, त्यो मेच त नरिसाइकन बसिरहेछ नि, उसबाट सिक्ने के उहाँले जो देख्यो जस्तो चिज देख्यो त्यसबाट उहाँले सिकिहाल्ने। अनि मलाई सिकाएको हुनाले, ज्ञान दिएको हुनाले उहाँ गुरु भनेर मान्नुहुन्थ्यो। त्यसैले उहाँको हजारौँ गुरुहरू छ भन्छ। त्यसैले हामीले जीवनमा धन्यवाद दिन सिक्नुपर्छ। गुनासो गर्ने मात्र होइन क्या, प्रायः हाम्रो गुनासो गर्छौँ, उसको यस्तो छ मेरो छैन, होइन, मसँग छैन, मलाई किन यस्तो कमजोर, मलाई किन यस्तो तल्लो, मलाई किन यस्तो, त्यो भइरहेको हुन्छ। तर उल्टो सोच्नुपर्छ हामीले, मसँग यति त छ, आज म हिँड्न सक्छु, हिँड्न नसकेको कति छ। भर्खरै एउटा बच्चा हेरेर आएँ, 2 दिन भयो अरे जन्मेको, दुइटै आँखा उसको बनेकै छैन, एनोप्थाल्मस, आँखा बनेकै छैन। अब बुवा आमाले भन्छ आँखा बनाउन सकिन्छ भनेर सोध्नुहुन्छ, आँखा बनाउन त सकिँदैन। सँगसँगै अप्थाल्मिया न्युनेट्रम पनि छ, आँखामा पुरै कचेरा लगाइरहेको छ। 2 दिनमा बच्चाको आँसु आउँदैन, तर उसको च्यापच्याप लाग्ने आँसु आइसकेछ, उसको इन्फेक्सन छ, इन्फेक्सन कन्ट्रोल गर्न सकिन्छ तर आँखा बनाउन सक्दैनौँ भनेर भन्यो। भनेपछि हाम्रो आँखा भएको प्रति खै हामीले धन्यवाद दिएको, नभएकोमा कम्प्लेन त हुन्छ हाम्रो, भएको प्रति त हामीले देख्न सकेका छैन नि। हाम्रो हात खुट्टा सध्य छ, हामीले यसलाई लिन सकेका छैन। हाम्रो मुटु ठिक ठाउँमा छ, किडनी ठिक ठाउँमा छ, हाम्रो पेट ठिक ठाउँमा छ, हाम्रो मगज ठिक ठाउँमा छ, त्यसलाई धन्यवाद त दिन सकेका छैन।
Excuse me, सबैजनालाई नमस्कार।
र नमस्ते, जे जे हामीसँग छैन त्योप्रति चाहिँ हामीलाई गुनासो हुन्छ। त्यसैले आफूसँग भएको सकारात्मक चिजलाई हेर्न सक्नु, पोजिटिभ थिङ्किङ पनि यो एटिच्युड अफ ग्रेटिच्युड, धन्यवाद दिने भावले ल्याउँछ। त्यसैले हरेक बिहान एउटा अभ्यास गर्न सकिन्छ कि उठ्नासाथ त्यस्तो भन्छ कि उठ्नासाथ के भन्नु, ओ धन्य, म त फेरि अर्को दिनको जीवनको सुरुवात पनि म गर्न सकेँ, सुत्दा सुत्दै मर्न पनि सक्थ्यो नि। दलाई लामाले एउटा यस्तो भनेको छ कि भोलि पहिला आउँछ कि अर्को जन्म पहिला आउँछ थाहा छैन भनेको छ क्या। सुत्दाखेरि पनि हामी सुत्दाखेरि ढुक्क भएर सोच्छौँ कि म भोलि बिहान उठ्छु भन्ने हिसाबले त्यो ढुक्क भएर सुत्या भने भोलि बिहान उठ्छु कि उठ्दिनँ भन्ने शङ्का लाग्यो भए सुत्न पनि सक्दैन होला कि। त्यसैले उहाँले भोलि बिहान पहिला आउँछ कि अर्को जन्म पहिला आउँछ थाहा छैन हामीलाई। त्यसैले यो दिनलाई हामीले सदुपयोग गर्नुपर्छ भने जस्तै दुई पटक चाहिँ गर्न जरुरी हुँदो रहेछ। बिहान उठ्न साथ धन्य मैले जीवन फेरि आज जिउन पाएको छु, रात मजाले बित्यो, धन्यवाद। आफू बसेको कोठालाई पनि धन्यवाद दिनुपर्छ, मजाले सुत्न दियो। यस्तो भयो भने के हुन्छ, तपाईँहरू यो प्रयोग गरेर हेर्नुहोस् है, कहीँ कहीँ होटेलमा सुत्नुपर्छ, कहिले काहीँ कामको सिलसिलामा कहिले कहाँ जानुपर्छ हामीलाई, जहाँ गए पनि त्यो ठाउँलाई पहिला धन्यवाद दिनुहोस् कि, अनि एक्सेप्ट गर्छ कि ठाउँले, त्यो वातावरणले हामीलाई एक्सेप्ट गरिसकेपछि त्यहाँ तपाईँहरूलाई के पनि टेन्सन हुँदैन। भूत प्रेत भन्नेदेखि लिएर जनावरहरूदेखि लिएर सबै पोजिटिभ हुन थाल्छ क्या, इन्भाइरोमेन्टै पोजिटिभ हुन्छ क्या हामीलाई। धन्यवाद मलाई एक्सेप्ट गर्यो, बिहान उठ्न साथ धन्यवाद, छोड्ने बेलामा पनि धन्यवाद। कोठा निर्जीव भए पनि त्यहाँ भाइब्रेसन त हुन्छ नि, हामीले दिएको फिलिङ्स उसले पनि बुझ्न सक्छ। त्यसैले उठ्न साथ पनि एकचोटि हामीले धन्यवाद दिनुपर्छ सबै आमा बुवादेखि लिएर जति पनि हामीलाई यो अवस्थामा पुर्याएकोहरू, उहाँहरूको गुण स्मरण गरेर धन्यवाद भन्ने, आफ्नो भएको हेल्थप्रति, आफूसँग भएका जति ज्ञानहरूप्रति धन्य धन्य यति त मसँग छ, अझ म बढाउँछु भन्ने बरु सङ्कल्प लिने हो। तर गुनासो गर्नु सट्टा हामीसँग ग्रेटिच्युडको, एटिच्युड अफ ग्रेटिच्युड, यसको बुकका बुक नै यो निक्लेको छ, रिसर्च आर्टिकलहरू पनि धेरै छ, प्र्याक्टिकल गर्नुपर्ने कुरा एउटा हामीले राखेको है। त्यसैले सबभन्दा पहिला हामीले धन्यवाद दिनुपर्ने भनेको आमा बुवा, त्यसपछि हामीलाई ज्ञान दिने गुरुहरू, जसले चाहिँ संसारमा दुई किसिमको योगदान हामीलाई गर्न सक्छ क्या, एउटा चाहिँ सांसारिक, एउटा चाहिँ परमार्थ भन्छ, अथवा भनौँ त्यसलाई चाहिँ परलौकिक भन्ने चलन छ। लौकिक र लोकोत्तर अथवा परलौकिक भन्ने चलन छ। लौकिक भनेको यो लाइफलाई काम लाग्ने चिज जसले दियो त्यो पनि ठुलै कुरा हो, तर त्योभन्दा यो लाइफलाई मात्र होइन, जन्म जन्म जबसम्म हामी भनौँ न एउटा मुक्त हुने अवस्था भन्छौँ, मोक्ष प्राप्त नगर्ने बेलासम्म पनि काम लाग्ने चिज कसैले दिन्छ भने त्यो अझ सुपेरियर हो भनेर भन्ने एउटा चलन छ। त अब अहिलेलाई हामीले सिक्नुपर्ने भनेको यो भाइहरूले खाजा खुवाउनु ल्याएछ, धन्यवाद ल भाइहरू भन्नु, हामीलाई धन्यवाद ल खाजा खुवाउनु आएछ, मनबाट मात्र भए पनि, मुखबाटै सधैँ भनिराख्नु पर्ने छैन, तर मुखबाटै भन्नु पनि राम्रो हो कहिलेकाहीँ, त्यसले हौसला दिन्छ क्या, भाइ धन्यवाद तपाईँहरूले हामीलाई खाजा खुवाउनु ल्यायो भनेपछि उहाँहरूलाई फेरि फेरि खाजा खुवाउनु ल्याउनुलाई भित्रबाट एउटा के हुन्छ त्यो गरौँ गरौँ जस्तो लाग्छ नि, होइन है, thank you मात्रै हो क्या।
Thank you बाबु।
त्यसैले विदेशीहरूले यस्तो सिकिसक्यो कि जहाँ पनि thank you thank you. अब त्यो बाहेक अरू अरू चिज पनि अर्को बेलामा हामी कुरा गरौँला के के चाहिन्छ भन्ने कुराहरू, तर एउटा thank you चाहिँ हामीसँग हुनैपर्छ। एप्रिसिएसन, हामी चाहिँ रियलाइजेसन, हामीलाई सपोर्ट गरेको छ सबैले, त्यसैले यो चिज हुन सकेको छ, सबैप्रति धन्यवाद भाव चाहिँ हामीसँग हुनु जरुरी छ। र एसेन्सियल हामीले के भन्यौँ, आमा बुवालाई चाहिँ जहिले पनि धन्यवाद दिनुपर्छ। र हामीलाई गुरुहरू जसले ज्ञान हामीलाई दिन्छ, एउटा चाहिँ यो लौकिक ज्ञान जसले स्किलहरू सिकाइदिएछ, टिचरहरू पनि गुरु नै हो भने अरू चाहिँ यो लाइफमा मात्र होइन, अर्को लाइफ आए पनि काम लाग्ने जुन ज्ञानहरू हामी इन्साइट भन्छौँ, आन्तरिक जुन ज्ञान दिनेहरूलाई चाहिँ अझ हामीले सुपिरियर बिइङको रूपमा चाहिँ लिएर धन्यवाद दिनुपर्छ भनेर भन्ने कुरा आउँछ। ल एकछिन चाहिँ त्यसैले आजको सानो कुरा चाहिँ के भयो त, हामीसँग एटिच्युड अफ ग्रेटिच्युड भन्ने प्र्याक्टिस हामीले गर्नु जरुरी छ। बिहान उठ्नासाथ गर्न पनि सकिन्छ, राति सुत्नु अगाडि एकचोटि गर्न पनि सकिन्छ, र अर्को जीवनको पल पलमा जोसँग व्यवहार हुन्छ, जसले हामीलाई हेल्प गरेको छ। अब बिरामीहरूको यहाँ चाहिँ हामी सेवा गर्न बसेका छौँ, तर बिरामी आएर हाम्रो रोजीरोटी पनि चलेको छ नि, हामीले बिरामीलाई धन्यवाद दिनुपर्छ नि। बिरामी त हाम्रो लागि भगवान् जस्तै हो भने बिरामीको लागि हामी भगवान् जस्तो होला, किनभने उहाँहरूको समस्या हामीले समाधान गरिदिएका छौँ। पैसा तिरेरै अपरेसन गरे पनि बिरामीले हामीलाई धन्यवाद दिनुपर्छ, किन अस्पताल भएको कारणले उहाँहरूले सेवा पाउन सकेको छ। एक अर्काप्रति यसरी हामीले चाहिँ मनबाट कुनै कुनै बोलीबाट पनि प्रकटै गरेर भन्न पनि सकिन्छ। त यो चिज हामीसँग भाव भयो भने चाहिँ अलवेज भित्र ह्याप्पिनेस चाहिँ हामीसँग भइरहेको छ। यति कुरा भन्दै अब अलिकति माइन्डफुलनेस प्र्याक्टिस चाहिँ हामी गर्छौँ। ध्यान बस्नलाई तयार हौँ। ढाड सिधा राख्ने, बायाँ हातमाथि दायाँ हात, हातलाई काखमा राखौँ, सिधा अगाडि हेरौँ, अलिकति निहुर्यौँ। अब दुवै आँखाले आफ्नो नाकको टुप्पोमा हेरौँ। आँखा धमिलो हुन थाल्छ, बिस्तारै आँखा चिम्ल्यौँ। अब आफ्नो सारा ध्यान आफ्नै श्वास प्रश्वासमा राखौँ। श्वास चलिरहेको ठाउँ नाक, नाकको पनि प्वाल। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ। श्वास बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। लामो श्वास चलिरहे, लामो श्वास चलिरहेछ भनी होस राखौँ। छोटो श्वास चलिरहे, छोटो श्वास चलिरहेछ भनी होस राखौँ। स्वाभाविक श्वासमा ध्यान राखौँ। आफूले लामो वा छोटो गर्ने प्रयास नगरौँ। प्राकृतिक श्वासलाई हेरिरहौँ। एउटा पनि श्वास बिना जानकारी भित्र नआओस्, एउटा पनि श्वास बिना जानकारी बाहिर नजाओस्। प्रत्येक श्वासमा ध्यान केन्द्रित गरिरहौँ। मन कतै अन्त जान्छ भने पुनः श्वास प्रश्वासमै केन्द्रित गर्न ल्याउँ। भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ। बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। श्वास भित्र आउँदा दायाँ नाकको प्वाल भएर आइरहेछ कि बायाँबाट आइरहेछ कि दुवैबाट आइरहेछ होस राखौँ। त्यस्तै श्वास बाहिर जाँदा दायाँ नाकको प्वाल भएर गइरहेछ कि बायाँबाट गइरहेछ कि दुवैबाट गइरहेछ होस राखौँ। मनलाई भूतकाल र भविष्यमा नपठाइकन वर्तमान क्षणमा चलिरहेको श्वासमा केन्द्रित गरिरहौँ। भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ, बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। ननिदाउँ, ध्यान श्वास प्रश्वासमा केन्द्रित गरिरहौँ। श्वास भित्र आउँदा भित्र आइरहेछ भनी होस राखौँ, बाहिर जाँदा बाहिर गइरहेछ भनी होस राखौँ। अब श्वास प्रश्वासमा ध्यान राख्न छोडेर फोहोर पोखरीमा सेतो शुद्ध कमलको फूल फुलेको दृश्यलाई हेरौँ। सेतो कमलको फूल फोहोर पोखरीमा उत्पन्न भएको भए तापनि त्यसमा फोहोरको लेस मात्र पनि छैन। शुद्ध पवित्र कञ्चन निर्मल सेतो कमलको फूल भनेर हेरौँ। जसरी फोहोर पोखरीमा पनि शुद्ध कमलको फूल फुलेको छ, त्यसरी नै फोहोर संसारमा जन्मिएको म आफ्नो स्वार्थपनामा लिप्त भएको संसारमा जन्मिएको म यो संसारको फोहोर दूषितताबाट अलग हुँदै म पनि कमलको फूल जस्तै शुद्ध हुन्छु भन्ने भावना गरौँ। म पनि कमलको फूल जस्तै शुद्ध हुँदैछु भन्ने भावना गरौँ। म पनि कमलको फूल जस्तै शुद्ध भएँ भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो मन शुद्ध भयो भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो बोली वचन पनि शुद्ध भयो भनी भावना गरौँ। आफू शुद्ध हुँदा आफ्नो शरीर पनि शुद्ध भयो भनी भावना गरौँ। आफ्नो ध्यान टाउकोमा राखौँ। टाउको तातो भएर प्रकाश बाहिर आइरहेको महसुस गरौँ। क्रमशः ध्यान दिँदै जाउँ। निधारको भाग तातो भइरहेको छ। दुवै आँखा, नाक, ओठमा ध्यान दिउँ। दुवै गाला, दुवै कान, पुरै टाउको तातो भएर प्रकाश बाहिर आइरहेको महसुस गरौँ। घाँटीको भाग पनि तातो भइरहेको महसुस गरौँ। दायाँ काँधमा ध्यान दिउँ। दायाँ पाखुरा, कुहिना, हत्केला, दायाँ हातको पाँचवटै औँलाहरू तातो भएर प्रकाश बाहिर आइरहेको महसुस गरौँ।
बायाँ काँध, बायाँ पाखुरा, कुहिना, बायाँ हत्केला, पाँचैवटा औँलाहरूमा ध्यान दिउँ, तातो भइरहेको महसुस गरौँ। छातीको भाग पनि तातो भइरहेको महसुस गरौँ। पेटको भाग, पछाडि ढाडमा ध्यान दिउँ, तातो भइरहेको छ। आफ्नो शरीरको बसिरहेको भाग, दायाँ खुट्टाको तिघ्रा, घुँडा, पैताला, पाँचैवटा औँलाहरू तातो भइरहेको महसुस गरौँ। बायाँ खुट्टाको तिघ्रा, घुँडा, पैताला, पाँचैवटा औँलाहरू, आफ्नो शरीरको टाउकोदेखि खुट्टासम्म सम्पूर्ण शरीर तातो भएर प्रकाश बाहिर आइरहेको महसुस गरौँ। आभा निस्किएको, तेज निस्किएको, आफ्नो शरीरबाट रङ्गी बिरङ्गी रश्मिहरू प्रज्वलित भइरहेको महसुस गरौँ। आफ्नो शरीरबाट रातो रश्मि निस्किएको महसुस गरौँ। सुन्तला रङको रश्मि निस्किएको महसुस गरौँ। पहेँलो रश्मि निस्किएको महसुस गरौँ। हरियो रश्मि निस्किएको महसुस गरौँ। निलो रश्मि निस्किएको महसुस गरौँ। बैजनी रङको रश्मि निस्किएको महसुस गरौँ। मनमा नै हेरौँ, रङ्गी बिरङ्गी रश्मि शरीरबाट प्रज्वलित भइरहेको छ। शरीर शान्त भइरहेको छ, शिथिल भइरहेको छ, आनन्दित भइरहेको छ भनी महसुस गरौँ। अब मनमा नै आफ्नो जीवनप्रति, आफ्नो जीवन यो अवस्थामा ल्याउन योगदान गर्नुहुने, जन्म दिने आमा र बुवालाई मनमा नै धन्यवाद दिउँ। धन्यवाद आमा बुवा, तपाईँहरूको कारणले म छु। त्यस्तै मनमा नै भावना गरौँ, आफूलाई भाषा सिकाइदिने, व्यवहार सिकाइदिने, सिप सिकाइदिने सबै गुरुहरूलाई धन्यवाद। त्यस्तै आफूलाई जीवन र जीवन पर्यन्त काम लाग्ने ज्ञान दिने सबै गुरुहरूलाई एकमुष्ट रूपमा धन्यवाद। मनबाट कृतज्ञको भाव दिँदै सबैप्रति आभार प्रकट गरौँ। अब हामी ध्यान सकाउन गइरहेका छौँ। मनमा नै कामना गरौँ, आफू लगायत यो विश्व ब्रह्माण्डमा रहेका सबै प्राणीहरू सुखी होऊन्, सबै प्राणीहरू निरोगी होऊन्, सबैको उन्नति प्रगति होस्, सबै ज्ञान बोध गर्न सक्ने, सत्य बोध गर्न सक्नेहरू होऊन् भनी कामना गरौँ। सबैको मङ्गल होस्, सबैको शुभ होस्, सबैलाई सुख वृद्धि होस्। अब हात खुट्टाहरू चलाउँ, बिस्तारै आँखा खोलौँ। ल, यसरी हामी चाहिँ अलिकति ध्यान भनेकै भावना हो, त्यसलाई हामीले गहिराइमा लानु पर्यो। यो पाँचवटा इन्द्रियलाई बन्द गरेर अनि भित्र चिन्तन मनन गर्दै गर्दै अब ध्यानको अवस्थामा पुग्नु भनेको त चित्तमा के पनि कुरा पनि नआएको अवस्था हो, त्यो चाहिँ पुग्ने हो। तर अहिले हाम्रो प्रयास हो, त्यो गर्दा गर्दै कुनै कुनै बेला हामी खाली खाली ठाउँमा जान्छौँ होइन, कहिलेकाहीँ ध्यान लाग्दाखेरि भनेको शब्द पनि नसुने जस्तो बिस्तारै बिस्तारै यहाँबाट कहाँ गएको कहाँ गएको थाहा नहुने गरी पनि जान्छ कि होइन। अब समाधिमा लागेकोहरूलाई चाहिँ त्यसपछि भित्रभित्रको गहिराइमा जान्छ, तर त्यो अवस्थासम्म नपुगे तापनि हामीले भित्र मनबाट हामीले भनेको यत्तिकै कसैलाई धन्यवाद भन्नु र भित्र गएर चाहिँ त्यो भावना गरेर धन्यवाद दिँदा अलिक गहिराइमा जान्छ, त्यो अझ सुपेरियर भाव हुन्छ है। त्यसैले त्यसलाई पनि आज अलिकति हामीले संलग्न गऱ्यौँ। यसरी एउटा त चित्तलाई एकाग्र गर्ने प्रयास, त्यसपछि ट्रान्सफर्म गरेर अशुद्धताबाट शुद्धतातिर लाने, कमलको फुल जस्तै म शुद्ध हुँदैछु भन्ने भाव, र त्यसपछि सबैलाई हामीले धन्यवाद दिँदै सबैको उन्नति होस् भन्ने लास्टमा चाहिँ हामीले कामना गऱ्यौँ। र सबैभित्र हामी पनि अटाउँछौँ, सबैले हामीले कामना गरेपछि सबैले हामीलाई पनि कामना गर्छन् र मल्टिप्लाई हुन्छ हैन, आनन्द पनि मल्टिप्लाई हुन्छ। हाम्रो सपोर्ट गर्नेहरू, हामीलाई सहज वातावरणहरू आउन थाल्छ कि यो अभ्यास गर्ने चाहिँ निरन्तर हामी गर्न सक्यौँ भने है। त्यसैले आज विशेष हामीले फोकस चाहिँ केमा गऱ्यौँ भने हामी धन्यवाद, thank you भन्ने कुरा चाहिँ हुनुपर्छ। प्रायःले राम्रै गरे पनि thank you भन्न सक्दैन क्या, मुखबाटै thank you भन्न आउनलाई चाहिँ गाह्रो हुन्छ। तर विदेशीहरूको पनि मनमा के छ चाहिँ थाहा छैन, तर उहाँहरूले चाहिँ जहाँ पनि thank you भन्ने चाहिँ भनिहाल्छन्। र हामी पनि धन्यवाद दिने भाव चाहिँ राख्ने सिकौँ भन्ने कुरा राख्दै आजको ध्यान कार्यक्रम चाहिँ यहीँ सघाउँछु। फेरि अर्को महिना हामी भेटौँला है। सबैको कल्याण होस्।